दर्शकवृन्द, यतिखेर म पश्चिम रुकुमसम्म आएको छु कैलालीबाट है, एकजना दाईको समस्याको लागि। यो पश्चिम रुकुमको मुसिकोट नगरपालिका वार्ड नम्बर 10 को चौर भन्ने ठाउँमा आएको छु। उहाँ दाईको समस्याको लागि, उहाँको दाईको श्रीमती घरबाट फरार हुनुभएको रहेछ। उहाँको चाहिँ तीनवटा छोराहरू हुनुहुन्छ। हेर्नु त, यो दुधे बालक छ, झन्डै 2 वर्ष पुग्दैछ नानी। हेर्नु त, दुध खाँदै गरेको छोरालाई छोडेर कसरी उहाँले चाहिँ भाग्न सक्नु भएको यतिखेर हेर्नु त। यता माइले छोरा हुनुहुन्छ। आज हामी उहाँको घरसम्म आएका छौँ। खासमा किन यसरी चाहिँ तीनवटा छोराछोरीलाई छोडेर, एउटा श्रीमानलाई छोडेर यो भाग्नु पर्यो त? नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम दिनेश ओली।
दिनेश ओली है।
हजुर।
तपाईँको श्रीमती कति भयो यो भागेको यहाँबाट?
श्रीमती भागेको अहिले लगभग 3-4 दिन भयो सर।
3-4 दिन भयो।
हजुर सर।
तपाईँ चाहिँ त्यतिखेर घरमै हुनुहुन्थ्यो अथवा कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो?
म घरमै थिएँ, भाइको घरको ठेक्का ल्याएको थिएँ।
हजुर।
अनि त्यो भाइको घर बनाउन गएको, घाँस जान्छु भनेर 9-10 बजे निक्लेको, घाँस जान्छु भनेर 9-10 बजे निक्लेको, अत्तो पत्तो केही पनि भएन सर।
तपाईँ चाहिँ मिस्त्री काम गर्नुहुन्छ, कामको सिलसिलामा तपाईँ भाइको घर बनाउन जानुभयो।
हजुर सर।
त्यो खेरमा चाहिँ अनि घरमा चाहिँ तीनवटा छोरा र श्रीमती, अर्को बस्नुहुन्छ घरमा?
अरू कोही पनि छैन सर।
कोही पनि बस्नुहुन्न। त्यो समयमा तपाईँ यसको श्रीमतीले घाँस जान्छु भन्नुभयो, घाँस ल्याउन जान्छु भन्ने हिसाबमा उहाँ चाहिँ भाग्नुभयो।
हजुर सर। हजुर सर। हजुर सर।
त्यसपछि अहिले सम्पर्कै छैन भनौँ।
हजुर सर। 12 बजेसम्म सम्पर्क थियो, अनि मोबाइल स्विच अफ गरेर सम्पर्क विहीन भयो सर।
कहाँ कहाँ छु भन्नुहुन्थ्यो 12 बजीसम्म?
12 बजेसम्म माथि ठुलो भाँडाहरूको पाल्नहरू काट्न लागेको छु, आउँछु भन्दै थिएँ, अनि त्यहाँदेखि सम्पर्क विहीन भयो।
हजुर, त्यसको सम्पर्क भएको छैन।
हजुर सर।
तपाईँको सन्तान तीनवटा छोरा हुनुहुन्छ नि त। हेर्नु त, यो सानो बाबु छ, यो 2 वर्ष झन्डै कति वर्ष पुग्न लाग्यो?
हजुर सर। यो 2 वर्ष पुग्न आँट्यो सर।
2 वर्ष पुग्न लाग्यो, दुध खाँदै गरेको बच्चा।
हजुर सर।
अनि आमा खोजिरहेको छ कि छैन अहिले?
आमा खोजिरहेको छ सर।
खोजिरहन्छ। कसरी चाहिँ बोलाउनुहुन्छ छोरालाई?
हजुर सर। अनि ऊ जेठो छोराले उहिले पछ्याउँछ, अनि उहिले नै के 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 दिएर फस्टाउँछ सर।
जेठो छोरालाई चाहिँ बोलाउनुहुन्छ।
हजुर।
जस्तो अहिले आमाको चाहिँ सम्झना आइरहेको होला छोरालाई, धेरै गाह्रो छ, पीडामा हुनुहुन्छ तपाईँ। अनि कोसँग भागे भन्ने कुरा केही थाहा छ तपाईँलाई अहिलेसम्म, केही कुराहरू त्यस्तो?
बारम्बार भइसक्यो सर। मैले अब पहिला पनि महेन्द्र दाङदेखि लगेको सर, उसको दिदीको घरदेखि।
ए भन्ने पहिला पनि भाग्नु भएको थियो?
हजुर सर।
पहिला कहाँ भाग्नु भएको रहेछ?
पहिला चाहिँ दाङ उसको दिदीको घरमा गएर सर।
दिदीको घरमा जानुभएको?
हजुर।
ए
त्यहाँदेखि हामी मामा भान्जा गएर त्यहाँदेखि ल्यायो सर। अनि त्यतिखेर कोही पनि केटाहरू फेला परेन सर है।
दिदीको घरमा चाहिँ मात्रै फेला पर्नुभयो, तर तपाईँलाई सोध्नु भएन कि कहाँ जान्छु भन्नु भएन।
हजुर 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 हजुर। भएन भएन सर।
कति दिन त्यहाँ बस्नुभयो त्यहाँबाट?
त्यहाँ लगभग लगभग हप्ता दिन बस्यो सर।
एक हप्ता बसाइमा दिदी घर भन्नु, त्यहाँ भेटेर ल्याउनु भयो।
हजुर सर।
त्यसपछि यो दोस्रो पटक हो कि कस्तो?
होइन, यो त चौथो पटक हो सर।
चौथो पटक।
दोस्रो पटक फेरि घरैमा भागेपछि सर।
कुनै आफै भाग्नुभयो कि अथवा कुनै पुरुषसँग भाग्नुभयो?
हजुर। न आफै
एक्लै भेट्दा।
आफै त्यत्तिकै घरबाट निक्लिएर माइन्ड भए जस्तो दिमाग।
किन यसरी बारम्बार भाग्ने गर्नुहुन्छ? तपाईँ एउटा श्रीमान हुनुहुन्छ, खासमा के घरमा अब तपाईँको दुईबिचको सम्बन्ध राम्रो छैन अथवा झगडा हुन्छ अथवा तपाईँले श्रीमतीलाई पिट्नुहुन्छ, किन भाग्नुहुन्छ यसरी?
खै त्यसको दिमागले के भयो, घरमा त त्यस्तो झगडा झुगडा त केही पनि हुन सर, हुँदैन सर।
त्यस्तो केही हुँदैन, भाग्ने मात्रै गर्नुहुन्छ। अनि किन केही श्रीमतीले भनेको कुरा तपाईँले अब नगरिदिएर नमानेर हो त भाग्नु भयो कि अथवा जस्तो?
तेरो इच्छा के पुगेन बर्तन मलाई भन भन्दाखेरि अब नै त्यो कुरै नै नदेखाउने, अनि बाहिर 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 हिँड्ने बि मतलबमा सर।
कति वर्षको पुग्नुभयो श्रीमती अहिले?
श्रीमती 29 वर्ष पुग्छ सर।
29 वर्ष। तपाईँ कति पुग्नुभयो अहिले?
हजुर। म 30 वर्ष पुग्छ।
अनि श्रीमतीको नाम चाहिँ के हो?
रमिला रोका मगरोली।
रोका मगरको छोरी। तपाईँ ओली भनेपछि अन्तर्जातीय बिहा भएर रहेछ तपाईँको।
हजुर हजुर हजुर।
तपाईँको ससुराली कहाँ हो नि?
ससुराली सिजखला।
अनि उहाँले चाहिँ तपाईँले जानकारी गराउनु भयो भने तपाईँको छोरी यसरी बारम्बार भागिराख्नुहुन्छ, यत्रो तीनवटा सन्तान हुन्छ, छोरा भइरहेछ होइन, उहाँले के भन्नुहुन्छ?
ओ हुने नहुने कुरा हाल्ने, अनि के भने ऋणकै बारेबाट मलाई बार बार साँझ कुर्छ भन्ने बिहान कुर्छ भनेर उही छोरीकै कुरा सुन्ने सर ससुराले।
ए भनेपछि तपाईँको श्रीमतीले माइतमा कुरा लगाउने, श्रीमानले पिट्नुहुन्छ, ऋणको कारणले पिट्नुहुन्छ, त्यो कुरा माइतीलाई लगाउनुहुन्थ्यो उहाँले।
हजुर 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 सर।
तपाईँले सोद्धा त्यसो भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर सर।
अनि मम्मी भाग्दाखेरि के भन्नुहुन्थ्यो, केही भन्नुभएको थियो घर चढ्दाखेरि बाबु तिमीलाई के भन्नुहुन्थ्यो मम्मीले?
म पाना काट्न जान्छु, भोलि म पनि खलङ्गा जानु पर्ला। तल आरो लिन जा।
हजुर,
त्यो कुशले र भाइ तल बाबालाई रुपियाँ मागिन त्यो साबुन ल्याउन जान्छ भने अनि गइथेँ।
ए मम्मीले त्यसो भनेर जानुभयो। अनि तिम्रो नाम के हो बाबु?
विकास ओली।
कति वर्ष पुग्यो तिमी?
म 8 4मा।
कति पढ्छौ घरमा? अनि मम्मी बाबा घरमा नआउँदा कोही मान्छे त्यस्तो आउँथ्यो घरमा?
बाबा इन्डिया जाँदा त दिदी पनि यहाँ आएको थियो। त्यो बेला दिदी कोही को केटा रहेछ, केटासँग त्यो दिदी फेरि केटासँग सुती, त्यो केटा र दिदी सुत्यो, अनि त्यो केटा र दिदी सुत्यो, अनि आमा र अर्को को केटा आएको थियो फेरि त्योसँग पनि सुत्यो आमा।
हजुर। ए दुईजना केटाहरू आएको थिए बुबा घरमा नआउँदाखेरि। अनि त्यो कुरा बुबाले अनि पछि आएछ भनेन तिमीले बुवालाई?
बाबाले त आमाले त भन्यो भने
अनि आमालाई सोध्ने हुँदा को हुनुहुन्छ भने आमाले के भन्नु चिनाउनुहुन्थ्यो तिमीलाई? अनि
दिदीका लब्बरहरू हुन् भन्थ्यो।
ए अनि आमाले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। कतिपटक आएन त्यो मान्छे? एकचोटि मात्रै आउँथ्यो, पहिले आइरहेको थियो?
एकचोटि एक्लै आयो,
एकचोटि मात्रै आइरहेको थियो। तिमीलाई के भन्थ्यो त्यो मान्छेले, दुईवटा केटाहरूले?
के भनिन्थ्यो।
थिएन। अनि घरमा पनि आउने गर्थे अरे दुईजना केटाहरू, त्यो कुराहरू त मलाई जानकारी भयो कि भएन?
नै मलाई त कुनै पनि कुराहरू जानकारी भएन सर। म चाहिँ अब इन्डिया अब कमाउनु जान्थेँ सर।
हजुर
अब त्यो कहिलेकाहीँ अब हुन्थ्यो त्यही कुराकानी त्यही मेसेन्जरमै हुन्थ्यो। अनि मलाई यस्ता कुराहरू कुनै पनि जानकारी भएन सर।
थाहा भएन। भनेपछि घरमा चाहिँ तपाईँ इन्डिया जाँदाखेरि घरमा यी छोराहरूले कसको भरमा छोडेर जानुभएको थियो? श्रीमतीको भरमा छोड्नु भएको थियो।
हजुर हजुर हजुर, श्रीमतीको भरमा।
त्यो श्रीमतीमा। अनि श्रीमती चाहिँ त्यसरी आउने भाग्ने जाने गर्नुहुन्छ, केटाहरू पनि दुईजना आयो भन्ने कुरा गर्नुभयो, बाबुले भनिरहेको रहेछ। अनि अहिले चाहिँ कोसँग भाग्यो भन्ने कुरा त्यो पनि थाहा छैन तपाईँलाई?
खै अब पहिले चाहिँ अब महेन्द्रनगरमा म मेलमिलाप भएर त्यही वीरेन्द्र हमाल यता जुराको वीरेन्द्र हमालले ऊ गरेर मलाई त कन्या केटी हौँ, मैले त के अरे कोही पनि विवाह गरेको छैन भनेर फसाया हुन् भनेर उसले स्वीकार्यो सर।
हजुर। ए
अनि स्वीकार्दाखेरि चलो ठिकै छ, यत्रो अब बच्चाको पनि भविष्य हेर्नुपर्छ भनेर मैले पनि अब गल्ती भयो हुन्छ मान्छेबाट भनेर मैले पनि स्वीकारेर ल्याए हो सर।
श्रीमतीलाई ल्याउनु भयो।
हजुर सर,
त्यो पटक पटक त्यही पनि अब श्रीमतीको बानी सुत्दैन भनौँ न। अब तपाईँलाई
हजुर हजुर, बार बार भयो, धेरै पटक भइसक्यो, 4 पटक भइसक्यो सर, बानी सुर्दैन।
कहाँ कहाँ खोज्नु भने तपाईँ अहिलेसम्म श्रीमतीलाई?
हजुर, एकपटक खोजेँ मैले घोराइदेखि उसकै दिदीको घरदेखि ल्याएँ सर। अनि एकपटक सर यहाँ दाङदेखि ल्याएँ सर। अनि एकपटक यहीँ चौखीले नै कागज गरेर कुराकानी मिलायो सर, यत्रो बच्चा छोड्नुहुन्न भनेर। अनि लास्ट पटक त सर महेन्द्रनगरमा अहिले 4 पटक भइसक्यो। महेन्द्रनगरमा चाहिँ कुराकानी मिलाएर उसले चाहिँ म कन्या केटी हौँ, विवाह भएको छैन भनेर भनेकै रहेछ। अनि उसले चाहिँ ऊ पनि त्यस्तै फसाएर चाहिँ टिकटकद्वारा अनि उसले लैसकेदेखि त्यहाँ माइती नेपालले छोपिसकेदेखि,
ए भाग्ने क्रममा छ भने माइती नेपालले
हजुर माइती नेपालले छोपिसकेदेखि मैले अब उसले स्वीकार्यो त अब चलो बच्चा छन्, बच्चाको पनि भविष्य हेर्नुपर्छ भनेर मैले पनि स्वीकारेर श्रीमतीको गल्ती स्वीकारेर ल्याएँ।
भने तपाईँ एक हिसाबमा चाहिँ श्रीमतीको गल्तीलाई चाहिँ साइड राखेर आफ्नो छोराछोरीको भविष्यको लागि पनि श्रीमतीलाई स्वीकार्नु भयो भनौँ न।
हजुर हजुर सर, हजुर सर,
तर पनि श्रीमतीको व्यवहारमा चेन्ज भएन। तपाईँलाई पटक पटक चाहिँ त्यो अलिक झुकाए जस्तो भयो, ढाँटे जस्तो भयो, छल गरे जस्तो भयो, भागिराख्ने।
चेन्ज भएन सर।
अहिले पनि त्यही भागेको भन्ने कुरा आयो होइन।
हजुर सर।
अब के गर्नुहुन्छ तपाईँको? अब श्रीमती भेटिसकेपछि के गर्नेछ यो बच्चाहरूको लागि? फेरि पनि श्रीमतीलाई यसरी नै अब घरमा ल्याएर स्वीकार्ने अथवा के छ अरू तपाईँले के गर्छ तपाईँको?
अब भेटिसकेदेखि सर यस्तो के अब होइन, मैले जो गल्ती गरिले भनेपछि बच्चाको मुख हेरेर बस्छु भने उसको अब हामीले भन्नु केही नै छैन, उसको हो खास अधिकार नर्त भने सर यस्तै नै बारम्बार बारम्बार मान्छेलाई तनाव दिनुभन्दा मलाई छुटकारा पाउने सर।
4 पटक भयो भन्नुभयो तपाईँ।
हजुर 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 सर,
अब यो यस्तो हुन्छ, तपाईँ श्रीमान श्रीमतीको बिचमा सम्बन्ध भएन श्रीमानलाई थाहा हुन्छ है।
हजुर हजुर
हामीले त सकेसम्म चाहिँ यो बच्चा हेरेर बच्चा छ, सकेसम्म 2 वर्षको बाबु छ है, दुधे बालक छ। अहिले बच्चालाई कति पीडा होला हेर्नुहोस् त, दुध खोजिरह्यो होला उसले, तर आमा चाहिँ कहाँ छ होला थाहा छैन होइन।
हजुर हजुर सर,
त्यही भएर बच्चाको लागि पनि हामीले सक्छ मिल्नुपर्छ भन्ने कुरा हाम्रो चाहना हुन्छ, सबैको हुन्छ। तपाईँको समस्या तपाईँ श्रीमान एकातिर छ, तपाईँले चाहिँ के छ श्रीमतीले के बुझ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ, उहाँको बारेमा तपाईँलाई थाहा हुन्छ होइन।
हजुर सर,
त्यही कारणले तपाईँले अब अझ पनि श्रीमतीले ठिक छ म बस्छु भनेपछि तपाईँको इच्छा होइन,
हजुर सर।
स्वीकार्नुहुन्छ अझै पनि बस्छु भन्ने बेलामा
हजुर सर, बस्छु भने स्वीकार्छु। अनि बस्दैन भने मेरो क्षतिपूर्ति, मैले यो घर बनाउने भनेर 5-6 लाख रुपियाँ उ गरेको थिएँ सर, घरमा राखेको थिएँ। अनि नागरिकता सागरिकता फोटोकपी सोटोकपी सबै
भनेर तपाईँको खर्च कति भयो त अहिले लगाउनु?
मेरो 7-8 लाख रुपियाँ खर्च भएको छ सर।
7-8 लाखमा उहाँले लगाएको ऋणमा हो कि अथवा अन्य के खर्च भयो तपाईँको कस्तो?
हजुर सर। ए खै के केमा खर्च गरी अब त्यो भने थाहा भएन सर। इन्डियाबाट पठाउँदै रह्यो। अनि मैले घर बनाउने प्लान थियो सर, त्यत्रो त्यत्रो दारहरू जम्मा गरेको थिएँ सर, यत्रो ढुङ्गा जम्मा गरेको थिएँ सर।
हजुर हजुर।
अनि अहिले म घर बनाउने, यो बारदिली बनाउने भनेको थिएँ सर। अनि कहाँ?
भनेपछि इन्डियामा कमाइ गरेको पैसा सबै श्रीमतीलाई पठाउनु हुन्थ्यो तपाईँले।
हजुर सर,
कति वर्ष बस्नु पऱ्यो इन्डियामा तपाईँ?
म परिवारहित पहिला यहीसँगै परिवारहित लगेर 4 वर्ष बसेको सर।
पहिले फ्यामिली लिनु भएको थियो, पछि घर पठाउनु भयो।
हजुर सर, हजुर सर। हनुन यहीँ ल्याएर फेरि म लगभग 5-6 महिनाको आउने जाने आउने जाने क्रम चलिरहेको
इन्डिया हुँदाखेरि त्यस्तो श्रीमतीमा त्यस्तो बानी व्यवहार त्यस्तो थियो?
थियो सर। बानी व्यवहार त्यस्तै थियो सर। जहर खाएर 1.5 लाख रुपियाँ खर्च गरेँ सर।
इन्डियामा पनि त्यस्तै गर्नुहुन्थ्यो?
हजुर त्यही सर, ए बारम्बार भयो सर।
ए भाग्ने क्रम मात्रै, भाग्नै मात्रै खोज्ने श्रीमतीले।
म हजुर भाग्ने मार्दै ऊ नयाँ नयाँ सिमहरू चेन्ज गर्ने, अनि नयाँ नयाँ टिकटकहरू हाल्ने, केटी मान्छे पल्टिने, अनि जाँड रक्सी खाने।
जाँडा पनि खानुहुन्छ उहाँले?
हजुर यहाँ 20,000 छ अरे त सर, म त त्यो तिर्नेवाला छैन। अनि उहीलाई भन्ने उहीबाट।
ए पसलमा खाएको पैसा पनि छ तिर्न उहाँको।
हजुर खाएको पैसा हुन्छ। अनि बच्चालाई भनिदिनु मात्रै त मेरो मुख बन्द गरिदिन्छु भन्ने भन्ने अरे। मैले भन्दै बारम्बार ओयर तँलाई के चाहिएछ बर्तन पूर्ति गरिदिन्छु। अनि बच्चाको मुख हेर, अनि अर्को पनि त यस्तै हो हाल, के अरे सबैलाई राम्रो हुँदैन। अरू बाहिरबाट कान्छी आमा भनेको कान्छी आमा हो, आफ्ना दुध खा आमाको भनेको दुध खा आमा हो भनेर मैले बारम्बार त्यसलाई जति मलाई मास्टरले पढाइन् सर, त्योभन्दा मैले दोबार सम्झाएँ, तर मानेन सर, त्यसको दिमाग नै थियो।
भनेपछि तपाईँले चाहिँ एउटा श्रीमतीलाई चाहिँ छोराछोरीको लागि पनि बारम्बार सम्झाउनु, अझ पनि सम्झाउनुहुन्छ, अझ पनि गर्नुहुन्छ होइन?
हजुर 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 बारम्बार सम्झाएँ सर, तर मानेन, मलाई टेर्दै टेरिन् सर।
हेर्नुहोस् त दर्शकबिन, हामी यो पश्चिम रुकुममा छौँ, यो मुसिकोट नगरपालिका वार्ड नम्बर 10 मा छौँ। उहाँको श्रीमती चाहिँ यो पटक लाएर 4 चोटि रहेछ घरबाट भाग्ने। फेरि उहाँले छोराछोरीको लागि पनि घरमा ल्याउनुहुन्छ, फेरि भाग्नुहुन्छ। हेर्नुहोस् त, यति सानो बच्चा हुन्छ, उहाँ 2 वर्षको छोरा हुनुहुन्छ, 3टा छोरा हुनुहुन्छ। उहाँले अहिलेसम्म छोराछोरीको लागि श्रीमतीलाई जति गल्ती गरे पनि उहाँले चाहिँ स्वीकारेर राखिराख्नु भएको थियो, तर श्रीमतीले अझै पनि भागिराख्नु भएको रहेछ। तपाईँले चाहिँ भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँको तपाईँको श्रीमानले अझ पनि तपाईँलाई चाहिँ त्यति नै माया गर्नुहुन्छ, आफ्नो छोराछोरीको लागि फेरि पनि अझ तपाईँलाई चाहिँ घरमै राख्नुहुन्छ। तर तपाईँले एउटा चाहिँ श्रीमानको गल्तीलाई छोडेर भयो भने बच्चाको मायाको लागि पनि, एउटा बच्चा हेर्नुहोस् त, कति सानो बच्चा छ, 2 वर्षको बच्चाले दुध खोजिरह होला, तपाईँलाई खोजिरह होला। एउटा बच्चाको मायाले भयो भने तपाईँ एउटा घरमा आएर चाहिँ बसिदिनुहोस्, हाम्रो आग्रह नै हो। सकेसम्म तपाईँ मिलेर बस्नुहोस् भन्ने हाम्रो आग्रह र सबैको आग्रह हो। अनि आमाको कति माया लाग्छ तिमीलाई?
आमाको त माया लाग्छ।
लाग्छ है। अनि आमा यहाँ घर भइदिएको भए हुन्छ नि है। के भन्नुहुन्छ श्रीमतीलाई भन्नुहोस् अन्तमा, के छ तपाईँको भन्ने कुराहरू भन्नुहोस् तपाईँ।
सर्वप्रथम म के भन्छु भनेपछि अब सबै गल्तीहरू स्वीकार्छु भनेर आफ्नो बच्चाको मुख हेरेर बस्यो भने चलो ठिकै छ, नत्र त भने बारम्बार बारम्बार यस्तै भइरहेको छ। अनि मेरो जो लगानी भएको छ क्षतिपूर्तिहरू मलाई दिलाइदिने, अनि आफू जो मन लाग्छ त्यही भन्न चाहन्छु सर।
दर्शक पनि हामी कैलालीबाट यो रुकुममा आएका छौँ, पश्चिम रुकुममा यो मुसिकोट नगरपालिका वार्ड नम्बर 10 को चौरमा आएका छौँ। दाइको समस्याको लागि हामी समाधान गर्नको लागि यहाँसम्म आएका छौँ। उहाँको श्रीमती भागिसकेपछि यतिखेर हामी उहाँको परिवार र उहाँको छोराहरूसँग कुराकानी गरिरहेका छौँ। हाम्रो समाजमा यस्ता घटनाहरू किन घटिरहेका छन्? एउटा बच्चाहरू हुँदा घरमा श्रीमान नहुँदा समेत श्रीमती र श्री भाग्ने क्रम जारी नै छ। हेर्नुहोस् त, एकातिर चाहिँ दिनदाडै मान्छेलाई हत्या समेत गरिएको घटनाहरू हामीले प्रसारण गरिरहेका छौँ। आखिर यस्ता घटनाहरू किन आउँछ? यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि के चाहिँ गर्नुपर्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया राखिदिनु होला र सकेसम्म यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नु होला। अन्तमा चाहिँ तपाईँ उहाँको श्रीमतीले यदि हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँ फर्केर आइदिनुहोस् है। तपाईँको श्रीमानले बाटो कुरिरहेको, तपाईँको छोराले तपाईँको बाटो कुरिरहेको छ त्यतिखेर। हेर्नुहोस् त, सानो बच्चाले अहिले बच्चाले दुध खोजिरहेको छ, तपाईँलाई खोजिरहेको छ। तपाईँ फर्केर आउनुहोस्, तपाईँको परिवार, तपाईँको भविष्य परिवारमा उज्जवल छ। यति भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।